अब यस दिन हामीले गर्नै पर्ने कार्य के हो भने नीमका पातहरू पाइन्छन् भने नीमको पातलाई खानुहोला, पातलाई चबाउनुहोला। किनभने स्कन्द पुराणमा एउटा श्लोक छ, केही वनस्पतिहरूलाई नयाँ वर्ष सँगसँगै हामीले स्वागत गर्यौँ, स्पर्श गर्यौँ, सेवा गर्यौँ भने पाप नाश हुन्छन्, नरकको वास हुँदैन भनेर अद्भुत श्लोक छ। स्कन्द पुराणमा भनिएको छ, अश्वत्थमेकं पिचुमन्दमेकं न्यग्रोधमेकं दशचिञ्चिणिकान् कपित्थबिल्वा मलकत्रयञ्च पञ्चाम्रमुत्वा नरकन्न पश्येत् भनेको छ। जो व्यक्तिले तुलसीको वृक्ष, पिपलको वृक्ष, बेलको वृक्ष, नीमको वृक्ष, अमलाको वृक्ष आदिलाई, यो सनातन सभ्यताका यी वृक्षहरूलाई, यी देव वृक्षहरूलाई जसले हेरचाह गर्दछ, यी वृक्षहरू रोप्छ, लगाउँछ, मलजल गर्दछ, पानी दिन्छ भने त्यस्ता व्यक्तिहरूले नरक जानु पर्दैन। हामी कति धेरै धनी छौँ, कहीँ भड्किनु पर्दैन कि। किनभने नीमको पातलाई अमृतको रूपमा पनि चिनिन्छ कि नीमको पात तितो हुन्छ, खानालाई तितो होला, तर आरोग्यताको लागि सबैभन्दा धेरै ठुलो अमृत पनि हो। यस कारणले गर्दा 2081 साल हाम्रा जे जस्ताहरू भए ती 81 सालका तितोपनहरू सबै समाप्त भएर जाउन् भनेर नीमको पातलाई चबाउनु पर्दछ। नीमको पात चबाउनु पर्दछ। नीमको पात खानाले स्वास्थ्य सुदृढ रहन्छ। यो नीमको कस्तो छ भने हाम्रो शरीरलाई, हाम्रा त्वचालाई, हाम्रा केशलाई, हाम्रा फेसलाई यसले खानाले यो महमा मिसाएर यसका अनेक तरिकाहरू छन्। केही दैनिक उपभोग गर्नाले विशेष गरेर हाम्रा शरीरलाई सुदृढ बनाउँछ, सुन्दरता ल्याउँछ। यसको रस खानुहोला, किनभने यो यस दिनलाई मात्रै होइन, सुन्दरता, सफलता, स्वास्थ्यको लागि, शरीर, त्वचा, केश, फेस सबैको लागि पनि नीम महत्त्वपूर्ण हो। यो नीमको पात ग्रहण गर्नाले, यसलाई भक्षण गर्नाले हाम्रा पाप त नाश हुन्छन् नै, शरीर पनि आरोग्यता समेत हुनेछ भनेर नीमको पातलाई ग्रहण गर्ने दिन हो। यस दिनलाई ज्योतिष दिवसको रूपमा पनि मनाइन्छ।